एमालेसँग हामी मिल्दै, एमालेसँग त किन मिल्छौँ संसार, हामी त मिल्दै मिल्दैन, कोहीसँग मिल्दैन। मनोज भट्टराई कराउँछ त धन हर्क साम्पाङ भन्दा धेरै, उसलाई पत्याउँछ मान्छेले, पत्याउँछ जो हो।
होइन, प्रचण्ड
त्यही मलाई स्वतन्त्र मेयर देखेर बजेट नदिएको कारणले म अब यो देशको प्रधानमन्त्री बन्न जाने हो क्या। कसैले ऊ गर्न के अरे गर्दैन, गर्न सक्दैन, पब्लिकको कुरा हो, पब्लिकले गर्ने हो, त्यो थोडा एकजना व्यक्तिले गर्ने हो।
हजुर, आउन चाहिँ म ढिलो आएँ, माफी पनि चाहन्छु होइन, तपाईँले दिनुभएको समयभन्दा कमी आएँ। अब तपाईँको चुनावमा चाहिँ अब उम्मेदवारी ठ्याक्कै सुनसरी एकबाटै रहन्छ या अर्को जिल्लाबाट कहीँबाट रहन्छ, के छ?
मैले सुनसरी एकबाट रहन्छ, मेरो उम्मेदवारी सुनसरी एकबाट रहन्छ, यहीबाट रहन्छ।
सुनसरी।
किनभने मैले अघि धेरै लामो भनिसकेँ, आधी घन्टा भनिसकेँ, यसको कारणहरू छ है।
ल अध्यक्षज्यू, यो तोकिएको समयमा चाहिँ संसदीय चुनाव भएन र संसद पुनर्स्थापना हुने अवस्था आयो भने श्रम संस्कृति पार्टी कसरी अगाडि बढ्छ?
चुनाव हुन्छ, चुनाव हुन्छ। किन हुन्छ भन्दाखेरि यसरी जान्छ कि त यो व्यवस्था मान्दिन भन्नु पर्यो। राष्ट्रपति भनेको यो व्यवस्था हो कि होइन? यो व्यवस्था हो नि। राष्ट्रपतिले संसद भङ्ग गर्ने प्रस्तावलाई सदर गर्नु भएको छ छैन? राष्ट्रपति मान्दिन भन्नु पर्यो कि त। राष्ट्रपति नमान्ने भन्ने बित्तिकै गणतन्त्र मान्दिन भन्नुपर्ने स्थिति आउँछ होइन। यदि त्यता जाने हो भने मेरो भन्नु केही पनि छैन, म पनि एउटा नागरिक मात्रै हो होइन। 10वटा टाउको भएको मान्छे त होइन, होइन, 10वटा खुट्टा भएको, 10वटा हात भएको अत्रो ठुलो त होइन, आवाज मात्रै ठुलो हो। त्यसो भएको कारणले गर्दाखेरि अब मुलुक कता जाने त? संसद पुनर्स्थापना हुनु भनेको चाहिँ व्यवस्था ढल्नु हो, गणतन्त्र खतम हुनु हो। किनभने गणतन्त्र भनेकै राष्ट्रपति हो। राष्ट्रपतिले सदर गरेको कुरालाई मान्दिन भन्नु भनेको गणतन्त्र मान्दिन भन्नु हो। अब गणतन्त्र नमान्ने भने चाहिँ कता जाने हो पनि त म पनि सुरसार गर्छु होला।
राजा आउने कुरो छ त्यतातिर, राजा राजा भन्नुहुन्छ, राजा आउने कुरो छ त्यतातिर सिधै प्रधानमन्त्री हो क्या?
हजुर, अब गणतन्त्र आउँदैन भने म पनि सुरसार गर्नु पर्ला भनेको नि, त्यति मात्रै भने तपाईँ आफै बुझ्नु नि त्यो त।
प्रधानमन्त्री सिधै भन्नु पर्यो।
अब तपाईँ आफै बुझ्नु न भन्छ, सुरसार गर्नु पर्ला, बा म खेती गर्छु कि बा होइन, बा के गर्छु गर्छु नि अब है। के गर्नु
त्यो सङ्केत देखिन्छ, किनभने पहिले राजेन्द्र लिङ्गदेनसँग तपाईँको सुरुमा भेट भएको थियो, तपाईँ निर्वाचित हुने बित्तिकै। म त त्यो सङ्केत पनि देख्छु मेयर साहेब नभएको अहिले अध्यक्ष
होइन होइन, सङ्केत के देख्नुहुन्छ तपाईँ? सङ्केत तपाईँ के सङ्केत देख्नुहुन्छ? यहाँ हेर्नु न घोषणापत्रमा के भनेको छ भन्दा लोकतन्त्र, सङ्घीयता, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र शासन प्रणाली भनिरहेछ, नम्बर 1मा भनिरहेछ। तपाईँ कुरा गर्नुहुन्छ कतिचोटि भन्ने मैले, म गणतन्त्रवादी हुँ, तर संसद पुनर्स्थापना भयो भने चाहिँ राष्ट्रपतिलाई नमानेको देखिन्छ। राष्ट्रपतिलाई नमान्नु भनेको गणतन्त्र नमान्नु भन्ने अर्थ लाग्छ। अर्थ लाग्छ लाग्दैन? लाग्छ लाग्दैन? भन्नु न तपाईँले।
लाग्छ। राजेन्द्र लिङ्गदेनसँग पहिले भेटघाटमा पनि त्यो एउटा
राजेन्द्र लिङ्गदेन, केपी ओली, प्रचण्ड को कोसँग भेट्यो भेट्यो नि। अब तपाईँको छैन पद ऊ भएपछि त होइन, सबैसँग भेटेको छु नि मैले। बालेन शाह, रवि लामी छाणे होइन भेटेको नि, कुलमान घिसिङ सबैसँग भेटे हो नि म। युवराज सफल है, संयोगवश हिँड्दै जाँदा सुदन किराँती सबैसँग भेटेको हो नि भेट्न त। तर भेट्दैमा फेरि उही भइहाल्ने भन्ने छ र हो। प्रवेशतिर म अहिले अँगालो मारेर फोटो खिच्छौँ अनि म चाहिँ उहाँ भइहाल्ने, उहाँ चाहिँ म भइहाल्ने हो त होइन, त्यसो त हुँदैन। त्यसले गर्दा त्यो फोटो खिचेको संयोगका कुराहरूलाई लिएर तपाईँको यस्तो रहेछ उस्तो रहेछ भनेर मिडिया खपत गर्नु हुँदैन। मिडिया त्यति सस्तो पनि हुनु हुँदैन। अस्ति सुदन किराँतीजीसँग भेटेको गठबन्धन हुन आँट्यो भनेर न्युज भनिरहेको छ, त्यस्तो होइन नि। साथी साथी भेटिन्छ नि, होइन र?
म अलिक ढिलो आएँ, जस्तो मेयर हुँदाखेरि 3 वर्ष कार्यकालमा यसो रिपोर्ट चिकित्सकले दिन्छ नि रिपोर्ट, त्यस्तो रिपोर्ट दिनु पर्दाखेरि के?
रिपोर्टमा त त्यही हो। अब मैले रिपोर्ट तयार गरिरहन भ्याइनँ। रिपोर्ट धराने जनताले हेर्ने हो होइन, हेर्ने कथा हो हर्क साम्पाङ, पढ्ने सुन्ने कथा होइन होइन। मैले पसिना नबगाएको ठाउँै छैन, त्यहाँ हेर्नु। हरेक ढुङ्गामा हर्क साम्पाङ देखिन्छ, हरेक पाइलामा माटोमा पनि हर्क साम्पाङ देखिन थाल्यो हिजो आज त। यसो खनिरहेको छ अरे खेतमा, माटै खनिरहेछ।
हौ म त यसपालि माटोमा भोट हाल्छु भन्दै सुन्नुभयो हाम्रो माथि तपाईँको लिम्बन होइन क्षेत्रका हाम्रो छैन दिदीबहिनीहरूले है, तल मधेसमा जानुभयो भने मधेसमा पनि त्यही छ है, मिट्टीमै भोट, मिट्टीमै मिट्टीमै हराउनुहुन्छ होइन।
कति दीर्घकालीन भयो भन्ने चाहिँ अब प्रश्न उठाउलान् भन्ने लाग्छ मलाई चाहिँ, जस्तो कति दीर्घकालीन भयो, कति।
त्यो त अहिलेको अब यो काम गर्दै गरेकोले गर्छ, दीर्घकालीन चाहिँ मेन्टेन गर्न सक्नु पऱ्यो नि त।
अध्यक्षको एउटा मेरो एउटा प्रश्न,
मैले धरानको उचाइ यहाँ माथि पुऱ्याइदिएको छु, अब त्यसलाई मेन्टेन गरेर राख्नु। हिजो मैले भनेको छु, मेयरलाई भनेको छु कार्यभार।
म एउटा वार्ड नम्बर 4 एकछिन सानो एउटा एकछिन यो चाहिँ एउटा विवादित छ नि, एउटा वार्ड नम्बर 4 वासी भएको एउटा नाताले त्यहाँनिरको बाटो जुन हर्क जाने बाटो छ नि, त्यहाँको स्थानीय वासीहरूलाई चाहिँ हर्क साम्पाङले त्यहाँको बाटो बनिँदै गरेको बाटो रोक्यो भन्ने एउटा भ्रमित भइरहेको छ त्यहाँ।
ल अब सकौँ है, अब सकौँ, ल अब सकौँ है, म त जाने बेला भयो।
त्यसमा थोरै अलिक स्पष्ट पारिदिनुहुन्छ कि भनेर सानो, किनकि म त्यहाँकै एउटा
ल ल, अब हर्क साम्पाङले बाटो रोक्ने होइन, बाटो बनाउने काम गर्छ। त्यहाँ चाहिँ के भएको भन्दाखेरि भूपेन्द्र राई भन्ने अहिले पनि होला मन्त्री प्रदेशको, उहाँ आएर चाहिँ रातिको 2:30 बजी पिच गर्नु लगाइराख्नु भएको थियो।
भर्खर।
कालो पत्रे भनेको कालो देखिन्छ र नै कालो पत्रे भनेको हो होइन।
त्यतिखेर म त्यहीँ पनि थिएँ, म त्यहाँकै वासी पनि।
सुन्नु सुन्नु, कालो पत्रेमा यो सेतो कागज पनि अँध्यारोमा देखिँदैन नि त, अँध्यारोमा देखिन्छ सेतो कागज देखिँदैन नि। त्यही माथि कालो पत्रेको काम राति गर्नुको कारण के हो त्यो मलाई सुनाउनु भनेर मैले पत्र पठाएको। त्यति भन्न नपाउने? म त यहाँनिर बेलुका हुने बित्तिकै मैले यहाँनिर 6 ट्रक अस्फाल्ट फिर्ता गर्नु लाग्छ यो बाटो बन्दा, 6 ट्रक 6 टिप्पर, कति लाखको घाटा भयो भन्दै थियो, त्योसँग मलाई मतलब हुँदैन होइन। मैले भनेको बेलुका काम नगर्नु भनेर भने, तपाईँले अवज्ञा गर्नुभयो, अब लानुहोस् तपाईँको भनेर मैले काम रोकेँ। त त्यस्तो मान्छे हो होइन। 4 इन्चको काम गर्ने अस्फाल्ट, उदाहरण 4 इन्चको त हुँदैन तथापि उदाहरण 4 इन्चको अस्फाल्ट लाउने भनेर ठेक्का चाहिँ लिने, अनि भरे ठेक्का चाहिँ तपाईँको लिने, अनि 2 इन्चको अस्फाल्ट गर्ने, राति राति लुकेर गर्ने, अनि बिल चाहिँ 4 इन्चकै गर्ने, किनभने त्यहाँ हिँड्ने बाटोलाई त बटुवालाई त थाहा हुँदैन हुन्छ र। यो अहिले टेम्पो चलाउने, यो बाइक चलाउने, यहाँ यात्रा गर्ने मान्छेलाई थाहा हुन्छ र त्यो कति इन्चको अस्फाल्ट यहाँ लगाएको छ भन्ने? त्यो त जनप्रतिनिधिले, त्यो त प्राविधिकले हेर्ने हो नि त। धरान उपमहानगरपालिकाभित्र होइन, केन्द्रले बनाएको होस् या प्रदेशले बनाएको होस्, मेरो जानकारी बिना म कुनै पनि काम हुनु दिन्न भनेर मैले घोषणा गरेको थिएँ त। अनि मलाई जानकारी छैन, अनि राति 3 बजी लुकेर चाहिँ गर्दाखेरि त त्यहाँ त भ्रष्टाचार गरेको देखिँदैन, अनि भ्रष्टाचारलाई रोक्नु पर्दैन मेयरले। त्यो कारण के हो भनेर भनेको त्यसैलाई देखाएर ऊ माथि ढाँडे तिलकपुरसम्म कता हर्दियासम्म जाने बाटो रोक्यो अरे। म आउनुभन्दा अगाडि 7 वर्षदेखि अलपत्र थियो त्यो बाटो, त्यतिखेर चाहिँ कसले रोक्यो?
त्योभन्दा हो,
नचाहिने कुरा होइन, नहुने नहुने कुरा के।
म त्यहाँको वासी पनि हो, धेरै अगाडिदेखि त्यहाँ रोकिरहेको।
पैसै बिना कुरा बुझ्दा त के रहेछ, पैसै बिना चुनावी नारा अन्तर्गत चाहिँ चुनाव हुन आँटेको थिएछ। चुनावी नारामा बोल्दै आउँदाखेरि होइन, जस्तै 1 करोड लाग्ने योजना 20 लाख रुपियाँ मात्रै पैसा छुटाएर गरेको खालको काम रहेछ क्या। अनि पैसै नछुटाउने, त्यो पनि ठेकदार चाहिँ ऊ माथि को पो अरे, माथि केन्द्रको होइन, काठमाडौँमा बसिरहेको रहेछ। अनि त्यसले पेटी ठेकदार अर्कोलाई दिएको रहेछ, त्यसले फेरि अर्कोलाई दिएको रहेछ, हुँदा हुँदा 7 पत्र तल रहेछ। त्यसले गर्दाखेरि त्यो खालको कमसल काम नगर्नु भनेर भनेको त्यो तरार तलतिरको मासतिरको बाटो हेर्नु न, 1.5 वर्ष भएको छैन, उकिराखेको छ। म माथि माथि पुगेपछि नि सबैलाई तल लगाइदिन्छु है। यस्तो कडा कानुन ल्याउँछु कि कर्मचारीको जागिरै तपाईँ खुस्काउनुपर्छ, पेन्सन पनि दिनु हुँदैन फटाहरूलाई। तर यहाँ त के रहेछ कानुन त भन्दा त कर्मचारीलाई त निलम्बन मात्रै गर्न पाउने रहेछ। नगरपालिकामा को को निलम्बन भएर बसेको छ सोध्नु न त्यहाँ प्रमुख प्रशासकीय अधिकृत है, कामै गर्दिनँ भन्छ। त्यसो भने त काम केही गर्दैन होइन, लु नगर भनेर त्यत्तिकै निलम्बन गरेर राखेको छ है। एकजना मान्छेले बिना तपाईँको हाजिर गरेर तलब खाइराखेको होला त्यहाँ होइन। स्थायी कर्मचारीलाई त केही गर्नु नसक्ने कानुन रहेछ। हामी माथि पुगौँ मात्रै न है, राम्रो काम गर्नेलाई पुरस्कार दिने होइन, नराम्रो काम गर्नेलाई चाहिँ लु घर गइहाल्नु, लु गइहाल्नु भनेर पठाइहाल्नु।
कर्मचारीलाई त के छुनै नसकिने कानुन रहेछ यहाँ, हैन? हदै गर्न सकेको सरुवा निकाल्ने त ठाउँै छैन। अनि स्थायी रूपमा फुटानी लगायो त्यहाँ दुई चारजनाले, यस्ता नाथे मेयर बिना पार्टीको, हामीले कतिवटा मेयर फटाइसक्यौँ यहाँ भन्ने कुराहरू सुन्नेहरूलाई मान्छेहरूलाई मैले सस्पेन्ड गरेर राखेको छु। सोध्नु न नगरपालिकाभित्र को को सस्पेन्डेड छ, त्यस्तोहरू भन्नेहरू है।
हर्क सर, अब सबभन्दा पछि त म आएँ जस्तो लाग्यो कि यहाँनिर, अब बिचमा धेरै क्षमा चाहन्छु।
अनि त्यस्तो कर्मचारीले गर्छ त काम। त्यसले गर्दा कर्मचारीमा होइन, कर्मचारीसँग सम्बन्धित कानुन हामीले संशोधन गर्नैपर्छ। राम्रोलाई पुरस्कार दिने, बढुवा गर्ने, होइन, यो मेरो तेरो नभन्ने, कुन पार्टीबाट आइस पनि नभन्ने, निष्पक्ष ढङ्गबाट जजमेन्ट गर्नुपर्छ, होइन, र त्यो अनुसार काम गर्नुपर्छ।
मेरो केही जिज्ञासा, यो तपाईँले आफ्नो कार्यकालमा हुन त अघि भन्दै हुनुहुन्थ्यो, म अन्तिममा आइपुगेँ कि योजनाहरू सुरु गर्नुभएको थियो, तीमध्ये मुख्य देखिएको अहिले बेसार सञ्चालनमा आउन सकेन, माथि बहुभाषिक पाठशाला पनि अलपत्र जस्तै नै छ भनौँ होइन। अब ए साबुन जेन्जी पार्क पनि अब बन्ने क्रममा नै रहेको छ, ज्येष्ठ नागरिक पार्क, यो सबै अब के हुन्छ क्या तपाईँले आफ्नो कार्यकालमा सुरु गर्नुभएको तर पुरा नभएको, अब यो तपाईँहरू
सञ्चालनमा के आएन? त्यो चाहिँ अहिले जो छ उसले पुरा गर्नुपर्छ।
अब त्यहाँ रहेका श्रमदाताहरू त तपाईँको पार्टीमा आबद्ध भएकाहरू हुनुहुन्छ, त्यो पार्टीले नै अब चाहिँ गर्ने गरी तपाईँहरू अगाडि बढ्नुहुन्छ कि त्यो नगरलाई हस्तान्तरण गरिदिनुहुन्छ बन्दा बन्दै गरेको अवस्थाको?
यस्तो छ, बनेको कुराहरू हामी हाम्रो श्रमदाता आफैले बनाउँछन्, होइन, कुरा बुझ्नुभयो नि। अनि त्यस पछाडि तपाईँको चाहिँ नि हामी अन्ततोगत सम्पत्ति त हस्तान्तरण हुन्छ नै त्यो चिज हो।
यो माथि अस्ति श्रम संस्कृति पार्क त्यो एउटा संरक्षण समिति बनाउनु भयो नि, त्यो विषयमा पनि एउटा बाहिर के क्वेसन उठिरहेको थियो भने घन्टाघर चाहिँ उहाँले नगरको मातहतमा ल्याउनु भयो, तर त्यो माथि पार्क चाहिँ फेरि उहाँले एउटा आफ्नो चाहिँ छुट्टै टिम बनाइदिनु भयो। अब त्यो कसरी त्यो मिलेन, दुईटा विरोधाभासपूर्ण भयो भन्ने कुरा आइरहेछ।
होइन, यस्तो छ, त्यो टिमले भनेको संरक्षण मात्रै गर्ने हो नि, किनभने जसले बनाएको छ उसले त गर्छ नि त, संरक्षण गर्दैन र।
त्यसको आम्दानीहरू पनि त्यही समितिमा लाने गरी हो
त्यसमा केही पनि हुँदैन। आम्दानीहरू सबै तपाईँको चाहिँ नि मैले त्यहाँ के अरे एउटा नियम बनाइदिएको छु, त्यो नियम अनुसार तपाईँको चाहिँ नि नगरपालिकामा दाखिला हुन्छ। तर के छ भने यहाँ सुन्नु है राम्रोसँग, हर्क साम्पाङले सुन्नु है, र हर्क साम्पाङले बनाएको कुरा सधैँभरि रहिरहोस् भन्ने चाहना श्रमदाताको छ। भोलि नरहन सक्ने शङ्का पनि छ श्रमदाताको। त्यो शङ्का दूर गर्नका लागि मैले तपाईँको चाहिँ त्यो सेटअप, त्यो व्यवस्थापन गर्दै आएको। फर इक्जाम्पल, पार्क बगाउन आँट्यो, जाली लाउनु पर्छ पर्दैन? पर्छ कि पर्दैन?
पर्छ,
पर्छ। त्यो जाली नगरपालिकाले किनिदिनु पर्छ कि पर्दैन? श्रमदाताले नै गर्छ, लेबर त, लेबर काम त, श्रमको काम त, तर जाली त किनिदिनु पर्यो। अनि भोलि जाली किन्दिनँ भन्यो भने त के हुन्छ त्यो पार्क? अब यस्तो पनि छ नि त यहाँ त, कसो छ भने छोराछोरी जन्माउने अनि जतासुकै जा भन्ने आमा बाउ पनि छौँ नि त, हामी छैनौँ नि त के अरे समाजमा। त्यस्तै खालको हुन्छ कि भन्ने व्यवहारिक चाहिँ नहोस् भनेर त्यहाँ विभिन्न ठाउँबाट महँगा महँगा फलैँचाहरू बनाइदिनु भएको छ। एउटै गमला पनि 30-35 हजार पर्ने बनाइदिनु भएको छ। भोलि यस्तो नहोस् गमला चाहिँ बोकेर लाँदै गरेका फुस्रेमा एकजनाले गमलामा त सुँगुरको चारो पो खुवाइराखेको है, ब्याक टु लथालिङ्ग अवस्था क्या, ब्याक टु लथालिङ्ग अवस्था भइरहेको। त्यस्तो नहोस् भनेर संरक्षण समिति हो, त्यो व्यवस्थापन समिति हो। त्यसले गर्दा त्यहाँ मेन्टेन गर्नका लागि खर्च गर्छ है। त्यसले गर्दाखेरि त्यो सबै खर्चहरू त्यहीँबाट चाहिँ तपाईँको आम्दानी भएकोले गर्छ। इनकेस त्यो कुराहरू मानेन भने त्यो जसले बनाएको उसले चलाउँछ।
त्यो आम्दानी पनि उतै जाने हो कि
आम्दानी सबै यहाँ आउँछ, नगरपालिका आउँछ।
नगरमा आउँछ?
तर के छ भने लागेको खर्च त गर्नु पर्यो। जस्तै फाउन्टेन बनाएको छौँ होइन एसडिबी रोज गार्डनमा, त्यो सबै कुरा त नगरवासी I mean श्रमदाताहरूले सहयोग विदेशबाट आएर गरेको हो नि त। त फाउन्टेन बिग्रियो सपोज, फाउन्टेन होइन, त्यो पानी झर्र आउने बिग्रियो, त्यो बनाउनु पर्छ पर्दैन? पर्छ कि पर्दैन?
पर्छ पर्छ पर्छ।
पर्छ, पर्छ नि होइन। अनि त्यो बनाउनेमा विलम्ब भयो अथवा दिन मानेन नगरपालिकाले भने के गर्ने?
त्यो समितिले आफ्नै गोजीको हाल्छ पैसा त्यतिखेर।
होइन, त्यहीँबाट उठेको पैसा हाल्छ, उब्रेको पैसा नगरपालिकालाई दिन्छ। प्रत्येक महिना नगरपालिकामा पैसा दाखिला हुन्छ, सम्पूर्ण खर्च कटाएर दाखिला हुन्छ।
अर्को एउटा क्वेसन चाहिँ यो अहिले तपाईँले उम्मेदवार पनि हेरिराख्नु भयो होला, एमालेको अस्ति एउटा उम्मेदवार थियो, हिजो अर्को उम्मेदवार तय भयो
कहाँ
सुनसरी एकमा।
ए
अनि यसमा चाहिँ दुईटा पर्सपेक्सनबाट कुरा आइरहेछ। एउटा चाहिँ नेकपा, त्यस पछाडि काङ्ग्रेस र एमाले बिचमा चाहिँ आन्तरिक एक खालको सहमति छ, हर्क साम्पाङले हराउने, त्यो अनुसार चाहिँ कमजोर उम्मेदवारहरू उठाइरहेछ, जिताउने चाहिँ मनोज भट्टराईले हो भन्ने पनि हल्ला छ। अर्को एङ्गलबाट चाहिँ केपी ओलीले चाहिँ यहाँ चुनाव चिन्ह घन्टीको रासोपाको उम्मेदवारले नजिताउनको लागि हर्क साम्पाङले सहयोग गर्ने गरी आफ्नो चाहिँ कमजोर उम्मेदवार उठायो भन्ने पनि छ।
मैले पनि सुनेको छु।
त्यस्तो केही हो तपाईँहरूको बिचमा?
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। यतिखेर भइरहेछ होइन, म ढाँट्दिनँ। छातीमा हात राखेर माटोमा उभिएर माटो छोएर म आफै माटो हो भन्दा पनि हुन्छ। अब त माटो झुट बोल्दैन है, माटो झुट बोल्दैन। तर चुनाव भाग लिएको छ, त्यसले गर्दा माटो सत्य चाहिँ बोल्छ। हाम्रो कुनै किसिमको त्यो खालको गठबन्धन सठबन्धन छैन। तर जुन तपाईँले पहिलो भन्नुभयो नि त्यो चाहिँ हुनसक्छ। तर जति नै जो नै आए पनि जित हाम्रै हुन्छ। जनता यति आतुर छन् कि होइन, कतिखेर चुनाव हुन्छ र भोट हालौँ माटोमा भन्ने छ। पछि चुनावमा गन्दा हेर्नु न, या यो माटै मात्रै छ, भयो भयो छोडिदिउँ छोडिदिउँ भयो भनेर छोडेर जान्छ। आधी गणना हुँदा हुँदै त्यस्तो स्थिति हो।
त्यो भन्ने आधार चाहिँ के हो तपाईँको?
त्यो आधार त हेर्नु न, हर्क साम्पाङले धरानमा काम गर्यो कि गरेन, जनताको घर दैलोमा गयो कि गएन, धरानमा जनताले चाहिँ नि होइन पाएको दुःख जुन छ त्यसलाई समाधान गर्नका लागि एजेन्डा बोकेर त्यो पुरा गर्यो कि गरेन, सरकारले बजेट नदिए पनि जनतालाई नै तपाईँको चाहिँ नि होइन उ गरेर है श्रमदान गरेर भए पनि पानी खुवायो कि खुवाएन, व्यवस्थापन गर्यो कि गरेन, धरान उपमहानगरपालिका अनुशासित भयो कि भएन, भ्रष्टाचारको तपाईँको इन्डेक्स तल घट्यो कि घटेन, बदमास कर्मचारीलाई कारवाही गर्यो कि गरेन, विकासका लहर ल्यायो कि ल्याएन। सबैभन्दा ठुलो कुरो त धरानको शान क्या आज होइन, धरानको शान कहाँ छ भन्नु न। पहिला गजेडी मथुवाहरूको सहर भन्थ्यो होइन, हो कि भन्नु। यसपालि यो टिकट लिने कुरामा हेर्नु न, सबै सधैँ काठमाडौँ जानु पर्थ्यो, अहिले म धरानमा सबैलाई बोलाइरहेको छु। धरानमा आज तपाईँको चाहिँ बाहिरी पर्यटकको, धरान बाहिरको मान्छेहरूको घुम्न आउने मान्छेहरूको सङ्ख्या हेर्नु, त्यो संस्कृति पार्कमा जानुहुन्न कि क्या तपाईँ? जानुहुन्छ?
जान्छु कहिलेकाहीँ,
जानुहुन्छ नि, जानुहुन्न पनि होला हौ, हिजो आज नभ्याएर
कहिलेकाहीँ जान्छु।
है। सुन्नु है, यहाँ हर्क साम्पाङ आएर मात्रै धरान उपमहानगरपालिकाले निर्माणको तपाईँको चाहिँ नि सुर पनि लियो क्या होइन। स्वावलम्बी तरिकाले आफैले गर्नुपर्छ, परनिर्भर भएर ठेकापट्टा होइन भनेर धरान उपमहानगरपालिकामा डोजर कसले किन्यो? डोजर हुन्छ भन्ने नै थाहा थिएन कि पहिलाको मेयरहरूलाई। दुईटा डोजर किनिदिएँ, एउटा रोलर, दुईटा रोलर किनिदिएँ, एउटा मिनी रोलर सहित होइन, हो कि होइन, दुईटा टिपर किनिदिएँ। मैले गरेँ ती कुराहरू। उद्योगहरू स्थापना भए, यी सारा कुराहरू भइराखेको छ होइन, युद्ध स्तरमा काम भइराखेको छ। यति धेरै काम त अरू बेला भएकै छैन, योजनामा हेर्दा पनि हुन्छ है। पहिला 1 करोड लाग्ने योजना अहिले हामीले तपाईँको छैन 10 लाखमा 15 लाखमा गरेर देखाइरहेको छौँ श्रमदानबाट। र यो खालको एउटा लय निकाल्ने मान्छेले चुनाव नजितेर चाहिँ कसले जित्ने होला?
त्यो एमाले तपाईँलाई सहयोग गर्ने गरी उम्मेदवार उठाएको भन्ने चाहिँ हो कि होइन? त्यो
होइन होइन, त्यो कसैले ऊ गर्न के अरे गर्दैन, गर्न सक्दैन, पब्लिकको कुरा हो, पब्लिकले गर्ने हो, त्यो थोडा एकजना व्यक्तिले गर्ने हो।
हजुर, आउन चाहिँ म ढिलो आएँ, माफी पनि चाहन्छु होइन, तपाईँले दिनुभएको समयभन्दा कमी आएँ। अब तपाईँको चुनावमा चाहिँ अब उम्मेदवारी ठ्याक्कै सुनसरी एकबाटै रहन्छ या अर्को जिल्लाबाट कहीँबाट रहन्छ के थाहा?
मैले सुनसरी 1बाट रहन्छ मेरो उम्मेदवारी, सुनसरी 1बाट रहन्छ, यहीँबाट रहन्छ।
सुनसरी।
किनभने मैले अघि धेरै लामो भनिसकेँ, आधी घन्टा भनिसकेँ, यसको कारणहरू छ है।
ल अध्यक्षज्यू, यो तोकिएको समयमा चाहिँ संसदीय चुनाव भएन र संसद पुनर्स्थापना हुने अवस्था आयो भने श्रम संस्कृति पार्टी कसरी अगाडि बढ्छ?
चुनाव हुन्छ, चुनाव हुन्छ। किन हुन्छ भन्दाखेरि यसरी जान्छ कि त यो व्यवस्था मान्दिन भन्नु पर्यो। राष्ट्रपति भनेको यो व्यवस्था हो कि होइन? यो व्यवस्था हो नि। राष्ट्रपतिले संसद भङ्ग गर्ने प्रस्तावलाई सदर गर्नु भएको छ छैन? राष्ट्रपति मान्दिन भन्नु पर्यो कि त। राष्ट्रपति नमान्ने भन्ने बित्तिकै गणतन्त्र मान्दिन भन्नुपर्ने स्थिति आउँछ होइन। यदि त्यता जाने हो भने मेरो भन्नु केही पनि छैन, म पनि एउटा नागरिक मात्रै हो होइन, 10वटा टाउको भएको मान्छे त होइन होइन, 10वटा खुट्टा भएको, 10वटा हात भएको अत्रो ठुलो त होइन, आवाज मात्रै ठुलो हो।
त्यसो भएको कारणले गर्दाखेरि अब मुलुक कता जाने त? संसद पुनर्स्थापना हुनु भनेको चाहिँ व्यवस्था ढल्नु हो, गणतन्त्र खतम हुनु हो। किनभने गणतन्त्र भनेकै राष्ट्रपति हो। राष्ट्रपतिले सदर गरेको कुरालाई मान्दिन भन्नु भनेको गणतन्त्र मान्दिन भन्नु हो। अब गणतन्त्र नमान्ने भने चाहिँ कता जाने हो पनि त म पनि सुरसार गर्छु होला।
राजा आउने कुरो छ त्यतातिर, राजा राजा भन्नुहुन्छ, राजा आउने कुरो छ त्यतातिर सिधै प्रधानमन्त्री हो क्या,
हजुर, अब गणतन्त्र आउँदैन भने म पनि सुरसार गर्नु पर्ला भनेको नि, त्यति मात्रै भने तपाईँ आफै बुझ्नु नि त्यो त।
प्रधानमन्त्री सिधै भन्नु पर्यो।
अब तपाईँ आफै बुझ्नु न भन्छ, सुरसार गर्नु पर्ला, बा म खेती गर्छु कि बा होइन बा के गर्छु गर्छु नि अब है। के गर्नु?
त्यो सङ्केत देखिन्छ, किनभने पहिले राजेन्द्र लिङ्गदेनसँग तपाईँको सुरुमा भेट भएको थियो, तपाईँ निर्वाचित हुने बित्तिकै म त त्यो सङ्केत पनि देख्छु मेयर साहेब अहिले अध्यक्ष
होइन होइन, सङ्केत के देख्नुहुन्छ तपाईँ? सङ्केत तपाईँ के सङ्केत देख्नुहुन्छ? यहाँ हेर्नु न घोषणापत्रमा के भनेको छ भन्दा लोकतन्त्र, सङ्घीयता, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र शासन प्रणाली भनिरहेछ। नम्बर 1 मा भनिरहेछ। तपाईँ कुरा गर्नुहुन्छ कतिचोटि भन्ने मैले, म गणतन्त्रवादी हुँ, तर संसद पुनर्स्थापना भयो भने चाहिँ राष्ट्रपतिलाई नमानेको देखिन्छ। राष्ट्रपतिलाई नमान्नु भनेको गणतन्त्र नमान्नु भन्ने अर्थ लाग्छ। अर्थ लाग्छ लाग्दैन? लाग्छ लाग्दैन? भन्नु न तपाईँले।
लाग्छ। राजेन्द्र लिङ्गदेनसँग पहिले भेटघाटमा पनि त्यो एउटा
राजेन्द्र लिङ्गदेन, केपी ओली, प्रचण्ड को कोसँग भेट्यो भेट्यो नि। अब तपाईँको छैन पद ऊ भएपछि त होइन, सबैसँग भेटेको छु नि मैले। बालेन शाह, रवि लामी छाने होइन भेटेको नि, कुलमान घिसिङ सबैसँग भेटे हो नि म।
युवराज सफल।
युवराज सफल है, संयोग बस हिँड्दै जाँदा सुदन किराँती सबैसँग भेटेको हो नि भेट्न त। तर भेट्दैमा फेरि उही भइहाल्ने भन्ने छ र हो। प्रवेशतिर म अहिले अँगालो मारेर फोटो खिच्छौँ अनि म चाहिँ उहाँ भइहाल्ने, उहाँ चाहिँ म भइहाल्ने हो त होइन, त्यस्तो त हुँदैन। त्यसले गर्दा त्यो फोटो खिचेको संयोगका कुराहरूलाई लिएर तपाईँको यस्तो रहेछ उस्तो रहेछ भनेर मिडिया खपत गर्नु हुँदैन। मिडिया त्यति सस्तो पनि हुनु हुँदैन। अस्ति सुदन किराँतीजीसँग भेटेको गठबन्धन हुन आँट्यो भनेर न्युज भनिरहेको छ, त्यस्तो होइन नि। साथी साथी भेटिन्छ नि, होइन त?
म अलिक ढिलो आएँ, जस्तो मेयर हुँदाखेरि 3 वर्ष कार्यकालमा यसो रिपोर्ट चिकित्सकले दिन्छ नि रिपोर्ट, त्यस्तो रिपोर्ट दिनु पर्दाखेरि के
रिपोर्टमा त त्यही हो। अब मैले रिपोर्ट तयार गरिरहन भ्याइनँ। रिपोर्ट धराने जनताले हेर्ने हो होइन, हेर्ने कथा हो हर्क साम्पाङ, पढ्ने सुन्ने कथा होइन होइन। मैले पसिना नबगाएको ठाउँै छैन, त्यहाँ हेर्नु। हरेक ढुङ्गामा हर्क साम्पाङ देखिन्छ, हरेक पाइलामा माटोमा पनि हर्क साम्पाङ देखिन थाल्यो हिजो आज त। यसो खनिरहेको छ अरे खेतमा, माटै खनिरहेछ, हौ म त यसपालि माटोमा भोट हाल्छु भन्दै सुन्नुभयो हाम्रो माथि तपाईँको लिम्बन होइन क्षेत्रका हाम्रो छैन दिदीबहिनीहरूले है। तल मधेसमा जानुभयो भने मधेसमा पनि त्यही छ है, मिट्टीमै भोट, मिट्टीमै मिट्टीमै हराउनुहुन्छ होइन।
कति दीर्घकालीन भयो भन्ने चाहिँ अब प्रश्न उठाउलान् भन्ने लाग्छ मलाई चाहिँ, जस्तो कति दीर्घकालीन भयो कति।
त्यो त अहिलेको अब यो काम गर्दै गरेकोले गर्छ। दीर्घकालीन चाहिँ मेन्टेन गर्न सक्नु पऱ्यो नि त।
अध्यक्षको एउटा मेरो एउटा प्रश्न,
मैले धरानको उचाइ यहाँ माथि पुऱ्याइदिएको छु, अब त्यसलाई मेन्टेन गरेर राख्न हिजो मैले भनेको छु, उपमेयरलाई भनेको छु कार्यभार।
म एउटा वार्ड नम्बर 4
म हाम्रो
ल अब सकौँ है, अब सकौँ ल, अब सकौँ है, म त जाने बेला भयो।
एकछिन सानो एउटा एकछिन यो चाहिँ एउटा विवादित छ कि एउटा वार्ड नम्बर 4 वासी भएको एउटा नाताले त्यहाँनिरको बाटो जुन हर्क जाने बाटो छ नि, त्यहाँको स्थानीय वासीहरूलाई चाहिँ हर्क साम्पाङले त्यहाँको बाटो बढ्दै गरेको बाटो रोक्यो भन्ने एउटा भ्रमित भइरहेको छ त्यहाँ। त्यो विषयमा थोरै स्पष्ट पारिदिनुहुन्छ कि भनेर हामीले सानो, किनकि म त्यहाँकै एउटा
ल ल, अब हर्क साम्पाङले बाटो रोक्ने होइन, बाटो बनाउने काम गर्छ। त्यहाँ चाहिँ के भएको भन्दाखेरि भूपेन्द्र राई भन्ने अहिले पनि होला मन्त्री प्रदेशको, उहाँ आएर चाहिँ रातिको 2:30 बजी पिच गर्नु लगाइराख्नु भएको थियो।
भर्खर
कालो पत्रे भनेको कालो देखिन्छ र नै कालो पत्रे भनेको हो होइन।
त्यति बेला म त्यहीँ पनि थिएँ, म त्यहाँकै वासी पनि।
सुन्नु सुन्नु, कालो पत्रेमा यो सेतो कागज पनि अँध्यारोमा देखिँदैन नि त, अँध्यारोमा देखिन्छ सेतो कागज देखिँदैन नि। त्यही माथि कालो पत्रेको काम राति गर्नुको कारण के हो त्यो मलाई सुनाउनु भनेर मैले पत्र पठाएको। त्यति भन्न नपाउने? म त यहाँनिर बेलुका हुने बित्तिकै मैले यहाँनिर 6 ट्रक अस्फाल्ट फिर्ता गर्नु लाग्छ यो बाटो बन्दा।
अटक छ टिप्पर, कति लाखको घाटा भयो भन्दै थियो, त्योसँग मलाई मतलब हुँदैन होइन। मैले भनेको बेलुका काम नगर्नु भनेर भने, तपाईँले अवज्ञा गर्नुभयो, अब लानुहोस् तपाईँको भनेर मैले काम रोकेँ। त त्यस्तो मान्छे हो होइन। 4 इन्चको काम गर्ने असफल्ट, उदाहरण 4 इन्चको त हुँदैन, तथापि उदाहरण 4 इन्चको असफल्ट लाउने भनेर ठेक्का चाहिँ लिने, अनि भरे ठेक्का चाहिँ तपाईँको लिने, अनि 2 इन्चको असफल्ट गर्ने, राति राति लुकेर गर्ने, अनि बिल चाहिँ 4 इन्चकै गर्ने। किनभने त्यहाँ हिँड्ने बाटोलाई त बटुवालाई त थाहा हुँदैन हुन्छ र। यो अहिले टेम्पो चलाउने, यो बाइक चलाउने, यहाँ यात्रा गर्ने मान्छेलाई थाहा हुन्छ र त्यो कति इन्चको असफल्ट यहाँ लगाएको छ भन्ने? त्यो त जनप्रतिनिधिले, त्यो त प्राविधिकले हेर्ने हो नि त। धरान उपमहानगरपालिकाभित्र होइन, केन्द्रले बनाएको होस् या प्रदेशले बनाएको होस्, मेरो जानकारी बिना म कुनै पनि काम हुनु दिन्न भनेर मैले घोषणा गरेको थिएँ त। अनि मलाई जानकारी छैन, अनि राति 3 बजी लुकेर चाहिँ गर्दाखेरि त त्यहाँ त भ्रष्टाचार गरेको देखिँदैन। अनि भ्रष्टाचारलाई रोक्नु पर्दैन मेयरले? त्यो कारण के हो भनेर भनेको त्यसैलाई देखाएर ऊ माथि ढाँडे तिलकपुरसम्म कता भरतियासम्म जाने बाटो रोक्यो अरे। म आउनुभन्दा अगाडि 7 वर्षदेखि अलपत्र थियो त्यो बाटो, त्यतिखेर चाहिँ कसले रोक्यो?
त्योभन्दा हो,
नचाहिने कुरा होइन, नहुने नहुने कुरा के।
म त्यहाँको बासी पनि हो, धेरै अगाडिदेखि त्यहाँ रोकिरहेको।
पैसै बिना कुरा बुझ्दा त के रहेछ, पैसै बिना चुनावी नारा अन्तर्गत चाहिँ चुनाव हुन आँटेको थिएछ। चुनावी नारामा बोल्दै आउँदाखेरि होइन, जस्तै 1 करोड लाग्ने योजना 20 लाख रुपियाँ मात्रै पैसा छुटाएर गरेको खालको काम रहेछ क्या। अनि पैसै नछुटाउने, त्यो पनि ठेकदार चाहिँ ऊ माथि को पो अरे, माथि केन्द्रको होइन, काठमाडौँमा बसिरहेको रहेछ। अनि त्यसले पेटी ठेकदार अर्कोलाई दिएको रहेछ, त्यसले फेरि अर्कोलाई दिएको रहेछ, हुँदा हुँदा 7 पत्र तल रहेछ। त्यसले गर्दाखेरि त्यो खालको कमसल काम नगर्नु भनेर भनेको थियो। तरार तलतिरको मासतिरको बाटो हेर्नु न, 1.5 वर्ष भएको छैन, उकिराखेको छ। म माथि माथि पुगेपछि नि सबैलाई तल लगाइदिन्छु है। यस्तो कडा कानुन ल्याउँछु कि कर्मचारीको जागिरै तपाईँ खुस्काउनुपर्छ, पेन्सन पनि दिनु हुँदैन फटाहरूलाई। तर यहाँ त के रहेछ कानुन त भन्दा त कर्मचारीलाई त निलम्बन मात्रै गर्न पाउने रहेछ। नगरपालिकामा को को निलम्बन भएर बसेको छ सोध्नु न त्यहाँ प्रमुख प्रशासकीय अधिकृत है, कामै गर्दिनँ भन्छ। त्यसो भने त काम केही गर्दैन होइन, लु नगर भनेर त्यत्तिकै निलम्बन गरेर राखेको छ है। एकजना मान्छेले बिना तपाईँको हाजिर गरेर तलब खाइराखेको होला त्यहाँ होइन। स्थायी कर्मचारीलाई त केही गर्नु नसक्ने कानुन रहेछ। हामी माथि पुगौँ मात्रै न है, राम्रो काम गर्नेलाई पुरस्कार दिने होइन, नराम्रो काम गर्नेलाई चाहिँ लु घर गइहाल्नु, लु गइहाल्नु भनेर पठाइहाल्नु। कर्मचारीलाई त के छुनै नसकिने कानुन रहेछ यहाँ होइन। हदै गर्न सकेको सरुवा निकाल्ने त ठाउँै छैन। अनि स्थायी रूपमा फुटानी लगायो त्यहाँ दुई चारजनाले, यस्ता नाथे मेयर बिना पार्टीको, हामीले कतिवटा मेयर फटाइसक्यौँ यहाँ भन्ने कुराहरू सुन्नेहरूलाई मान्छेहरूलाई मैले सस्पेन्ड गरेर राखेको छु। सोध्नु न नगरपालिकाभित्र को को सस्पेन्डेड छ, त्यस्तोहरू भन्नेहरू है।
हर्क सर, अब सबभन्दा पछि त म आएँ जस्तो लाग्यो कि यहाँनिर, अब बिचमा धेरै क्षमा चाहन्छु।
अनि त्यस्तो कर्मचारीले गर्छ त काम। त्यसले गर्दा कर्मचारीमा होइन, कर्मचारीसँग सम्बन्धित कानुन हामीले संशोधन गर्नैपर्छ। राम्रोलाई पुरस्कार दिने, बढुवा गर्ने होइन, यो मेरो तेरो नभन्ने, कुन पार्टीबाट आइस पनि नभन्ने, निष्पक्ष ढङ्गबाट जजमेन्ट गर्नुपर्छ होइन, र त्यो अनुसार काम गर्नुपर्छ।
मेरो केही जिज्ञासा, यो तपाईँले आफ्नो कार्यकालमा हुन त अघि भन्दै हुनुहुन्थ्यो, म अन्तिममा आइपुगेँ कि योजनाहरू सुरु गर्नुभएको थियो, त्योमध्ये मुख्य देखिएको अहिले बेसार सञ्चालनमा आउन सकेन, माथि बहुभाषिक पाठशाला पनि अलपत्र जस्तै नै छ भनौँ होइन। अब ए साबुन जेन्जी पार्क पनि अब बन्ने क्रममा नै रहेको छ, ज्येष्ठ नागरिक पार्क, यो सबै अब के हुन्छ क्या तपाईँले आफ्नो कार्यकालमा सुरु गर्नुभएको तर पुरा नभएको?
सञ्चालनमा के आएन?
अब यो तपाईँहरू
त्यो चाहिँ अहिले जो छ उसले पुरा गर्नुपर्छ।
अब त्यहाँ रहेका श्रमदाताहरू त तपाईँको पार्टीमा आबद्ध भएकाहरू हुनुहुन्छ, त्यो पार्टीले नै अब चाहिँ गर्ने गरी तपाईँहरू अगाडि बढ्नुहुन्छ कि त्यो नगरलाई हस्तान्तरण गरिदिनुहुन्छ बन्दा बन्दै गरेको अवस्थाको?
यस्तो छ, बनेको कुराहरू हामी हाम्रो श्रमदाता आफैले बनाउँछन् होइन, कुरा बुझ्नुभयो नि। अनि त्यस पछाडि तपाईँको चाहिँ नि हामी अन्ततोगत सम्पत्ति त हस्तान्तरण हुन्छ नै त्यो चिजहरू।
यो माथि अस्ति श्रम संस्कृति पार्क त्यो एउटा संरक्षण समिति बनाउनु भयो नि, त्यो विषयमा पनि एउटा बाहिर के क्वेसन उठिरहेको थियो भने घन्टाघर चाहिँ उहाँले नगरको मातहतमा ल्याउनु भयो, तर त्यो माथि पार्क चाहिँ फेरि उहाँले एउटा आफ्नो चाहिँ छुट्टै टिम बनाइदिनु भयो। अब त्यो कसरी त्यो मिलेन, दुईटा विरोधाभासपूर्ण भयो भन्ने कुरा आइरहेछ।
होइन, यस्तो छ, त्यो टिमले भनेको संरक्षण मात्रै गर्ने हो नि, किनभने जसले बनाएको छ उसले त गर्छ नि त, संरक्षण गर्दैन र।
त्यसको आम्दानीहरू पनि त्यही समितिमा लाने गरी हो
त्यसमा केही पनि हुँदैन। आम्दानीहरू सबै तपाईँको चाहिँ नि मैले त्यहाँ के अरे एउटा नियम बनाइदिएको छु, त्यो नियमअनुसार तपाईँको चाहिँ नि नगरपालिकामा दाखिला हुन्छ। तर के छ भने यहाँ सुन्नु है राम्रोसँग, हर्क साम्पाङले सुन्नु है, हर्क साम्पाङले बनाएको कुरा सधैँभरि रहिरहोस् भन्ने चाहना श्रमदाताको छ। भोलि नरहन सक्ने शङ्का पनि छ श्रमदाताको। त्यो शङ्का दूर गर्नका लागि मैले तपाईँको चाहिँ त्यो सेटअप, त्यो व्यवस्थापन गर्दै आएको। फर इक्जाम्पल, पार्क बगाउन आँट्यो, जाली लाउनु पर्छ पर्दैन? पर्छ कि पर्दैन?
पर्छ,
पर्छ। त्यो जाली नगरपालिकाले किनिदिनुपर्छ कि पर्दैन? श्रमदाताले नै गर्छ, लेबर काम त, श्रमको काम त, तर जाली त किनिदिनु पर्यो। अनि भोलि जाली किन्दिनँ भन्यो भने त के हुन्छ त्यो पार्क? अब यस्तो पनि छ नि त यहाँ त, कस्तो छ भने छोराछोरी जन्माउने अनि जतासुकै जा भन्ने आमा बाउ पनि छौँ नि त, हामी छैनौँ नि त के अरे समाजमा। त्यस्तै खालको हुन्छ कि भन्ने व्यवहारिक चाहिँ नहोस् भनेर त्यहाँ विभिन्न ठाउँबाट महँगा महँगा फलैँचाहरू बनाइदिनु भएको छ। एउटै गमला पनि 30-35 हजार पर्ने बनाइदिनु भएको छ। भोलि यस्तो नहोस् गमला चाहिँ बोकेर लाँदै गरेका फुस्रेमा एकजनाले गमलामा त सुँगुरको चारो पो खुवाइराखेको है, ब्याक टु लथालिङ्ग अवस्था क्या, ब्याक टु लथालिङ्ग अवस्था भइरहेको। त्यस्तो नहोस् भनेर संरक्षण समिति हो, त्यो व्यवस्थापन समिति हो। त्यसले गर्दा त्यहाँ मेन्टेन गर्नका लागि खर्च गर्छ है, त्यसले गर्दाखेरि त्यो सबै खर्चहरू त्यहीँबाट चाहिँ तपाईँको आम्दानी भएकोले गर्छ। इनकेस त्यो कुराहरू मानेन भने त्यो जसले बनाएको उसले चलाउँछ।
त्यो आम्दानी पनि उतै जाने हो कि
आम्दानी सबै यहाँ आउँछ, नगरपालिका आउँछ।
नगरमा आउँछ?
तर के छ भने लागेको खर्च त गर्नु पर्यो। जस्तै फाउन्टेन बनाएको छौँ होइन एसटिबी रोज गार्डनमा, त्यो सबै कुरा त नगरवासी I mean श्रमदाताहरूले सहयोग विदेशबाट आएर गरेको हो नि त। त फाउन्टेन बिग्रियो सपोज, फाउन्टेन होइन, त्यो पानी झर्र आउने बिग्रियो, त्यो बनाउनु पर्छ पर्दैन? पर्छ कि पर्दैन?
पर्छ पर्छ पर्छ।
पर्छ, पर्छ नि होइन। अनि त्यो बनाउनेमा विलम्ब भयो अथवा दिन मानेन नगरपालिकाले भने के गर्ने?
त्यो समितिले आफ्नै गोजीको हाल्छ पैसा त्यतिखेर।
होइन, त्यहीँबाट उठेको पैसा हाल्छ, उब्रेको पैसा नगरपालिकालाई दिन्छ। प्रत्येक महिना नगरपालिकामा पैसा दाखिला हुन्छ, सम्पूर्ण खर्च कटाएर दाखिला हुन्छ।
अर्को एउटा क्वेसन चाहिँ यो अहिले तपाईँले उम्मेदवार पनि हेरिराख्नु भयो होला, एमालेको अस्ति एउटा उम्मेदवार थियो, हिजो अर्को उम्मेदवार तय भयो सुनसरी एकमा।
कहाँ? ए
अनि यसमा चाहिँ दुईटा पर्सपेक्सनबाट कुरा आइरहेछ। एउटा चाहिँ नेकपा, त्यस पछाडि काङ्ग्रेस र एमाले बिचमा चाहिँ आन्तरिक एक खालको सहमति छ, हर्क साम्पाङले हराउने, त्यो अनुसार चाहिँ कमजोर उम्मेदवारहरू उठाइरहेछ, जिताउने चाहिँ मनोज भट्टराईलाई हो भन्ने पनि हल्ला छ। अर्को एङ्गलबाट चाहिँ केपी ओलीले चाहिँ यहाँ चुनाव चिन्ह घन्टीको रासोपाको उम्मेदवारले नजिताउनको लागि हर्क साम्पाङले सहयोग गर्ने गरी आफ्नो चाहिँ कमजोर उम्मेदवार उठायो भन्ने पनि छ।
मैले पनि सुनेको छु।
त्यस्तो केही हो तपाईँहरूको बिचमा?
त्यस्तो होइन, त्यस्तो होइन, यतिखेर भइरहेछ होइन, म ढाँट्दिनँ। छातीमा हात राखेर माटोमा उभिएर माटो छोएर, म आफै माटो हो भन्दा पनि हुन्छ। अब त माटो झुट बोल्दैन है, माटो झुट बोल्दैन। तर चुनाव भाग लिएको छ, त्यसले गर्दा माटो सत्य चाहिँ बोल्छ। हाम्रो कुनै किसिमको त्यो खालको गठबन्धन सठबन्धन छैन। तर जुन तपाईँले पहिलो भन्नुभयो नि त्यो चाहिँ हुनसक्छ। तर जति नै जो नै आए पनि जित हाम्रै हुन्छ। जनता यति आतुर छन् कि होइन, कतिखेर चुनाव हुन्छ र भोट हालौँ माटोमा भन्ने छ। पछि चुनावमा गन्दा हेर्नु न, या यो माटै मात्रै छ, भयो भयो छोडिदिउँ छोडिदिउँ भयो भनेर छोडेर जान्छ। आधी गणना हुँदा हुँदै त्यस्तो स्थिति हो।
त्यो भन्ने आधार चाहिँ के हो तपाईँको?
त्यो आधार त हेर्नु न, हर्क साम्पाङले धरानमा काम गर्यो कि गरेन, जनताको घर दैलोमा गयो कि गएन, धरानमा जनताले चाहिँ नि होइन पाएको दुःख जुन छ त्यसलाई समाधान गर्नका लागि एजेन्डा बोकेर त्यो पुरा गर्यो कि गरेन, सरकारले बजेट नदिए पनि जनतालाई नै तपाईँको चाहिँ नि होइन उ गरेर है श्रमदान गरेर भए पनि पानी खुवायो कि खुवाएन, व्यवस्थापन गर्यो कि गरेन, धरान उपमहानगरपालिका अनुशासित भयो कि भएन, भ्रष्टाचारको तपाईँको इन्डेक्स तल घट्यो कि घटेन, बदमास कर्मचारीलाई कारवाही गर्यो कि गरेन, विकासका लहर ल्यायो कि ल्याएन। सबैभन्दा ठुलो कुरो त धरानको शान क्या। आज होइन? धरानको शान कहाँ छ भन्नु न? पहिला गजेडियो मथुवाहरूको सहर भन्थ्यो होइन, हो कि भन्नु? यसपालि यो टिकट लिने कुरामा हेर्नु न, सबै सधैँ काठमाडौँ जानु पर्थ्यो, अहिले म धरानमा सबैलाई बोलाइरहेको छु। धरानमा आज तपाईँको चाहिँ बाहिरी पर्यटकको, धरान बाहिरको मान्छेहरूको घुम्न आउने मान्छेहरूको सङ्ख्या हेर्नु, श्रम संस्कृति पार्कमा जानुहुन्न कि क्या तपाईँ? जानुहुन्छ?
जान्छु कहिलेकाहीँ,
जानुहुन्छ नि, जानुहुन्न पनि होला हौ, हिजो आज नभ्याएर
कहिलेकाहीँ जान्छु।
है। सुन्नु है, यहाँ हर्क साम्पाङ आएर मात्रै धरान उपमहानगरपालिकाले निर्माणको तपाईँको चाहिँ सुर पनि लियो क्या होइन। स्वावलम्बी तरिकाले आफैले गर्नुपर्छ, परनिर्भर भएर ठेकापट्टा होइन भनेर धरान उपमहानगरपालिकामा डोजर कसले किन्यो? डोजर हुन्छ भन्ने नै थाहा थिएन कि पहिलाको मेयरहरूलाई। दुईटा डोजर किनिदिएँ, एउटा रोलर, दुईटा रोलर किनिदिएँ, एउटा मिनी रोलर सहित होइन, हो कि होइन? दुईटा टिपर किनिदिएँ। मैले गरेँ ती कुराहरू। उद्योगहरू स्थापना भए, यी सारा कुराहरू भइराखेको छ होइन। युद्ध स्तरमा काम भइराखेको छ। यति धेरै काम त अरू बेला भएकै छैन। योजनामा हेर्दा पनि हुन्छ है। पहिला 1 करोड लाग्ने योजना अहिले हामीले तपाईँको छैन 10 लाखमा 15 लाखमा गरेर देखाइरहेको छौँ श्रमदानबाट। र यो खालको एउटा लय निकाल्ने मान्छेले चुनाव नजितेर चाहिँ कसले जित्ने होला?
त्यो एमाले तपाईँलाई सहयोग गर्ने गरी उम्मेदवार उठाएको भन्ने चाहिँ हो कि होइन त्यो?
होइन होइन, त्यो होइन, सरासर गलत। एमालेसँग हामी मिल्दै, एमालेसँग त किन मिल्छौँ संसार? हामी त मिल्दै मिल्दैन, कोहीसँग मिल्दैन।
किनभने बालेनलाई
एमालेसँग त झन् मिल्नै हुँदैन। कुरा बुझ्नुभयो नि?
यहाँ चाहिँ बालेनलाई प्रधानमन्त्री हुन नदिन, एउटा सिट चाहिँ यहाँ रासोपालाई जित्न नदिनको लागि हो, तपाईँलाई जिताउने गरी,
कस्तो भन्नाले
तपाईँलाई सहयोग गरेर जिताउने, यहाँ चाहिँ घन्टीले नजित्ने गरी उम्मेदवार चाहिँ उठाइदिएको गरी क्या, तपाईँलाई सजिलो हुने गरी भन्ने पनि छ।
होइन, त्यस्तो केही पनि होइन, त्यस्तो केही होइन। उहाँहरू उम्मेदवारै दिन सक्नुहुन्न। अनि मसँग लड्नु भनेको सजिलो छ होला त? खोइ त उहाँहरूको त केही देख्दिनँ त, केही छ? केही छ उहाँहरूको? कसले चाहिँ भोट दिने भनेको क्या? उहाँहरूलाई किन दिने? कसलाई दिने? हाम्रो तल 17 को मनोजीलाई भोट दिने भन्नु खोज्नु भएको कि कसलाई भोट दिने भन्नु खोज्नु? किन दिने चाहिँ? के भयो? भिजन के छ? काम के गरेको छ भन्नु त? अफिसमै नबस्ने, घर कता ऊ तपाईँ कता कता कुदिने, कार्यभाग मात्रै दिएर कति वर्ष त बस्यो होला साथी। त्यो कार्यभाग दिएको अवधि मात्रै हेर्नु न। आधार चाहिँ के छ भनेको क्या? पानीको कुरा तपाईँको छ नि, आइयुडिपी फेल गराउने मान्छेहरू होइन उनीहरू। आइयुडिपी प्रोजेक्ट फेल नभएको भए त म त भोट हाल्दै बसेको मान्छे, कसले दिन्थ्यो मलाई भोट? होइन? आइयुडिपी आयोजना ल्याउने, फेल गराउने, 16 घन्टा पानी खुवाउँछु भनेर तपाईँको चाहिँ नि असोजदेखि गाग्रीको लाइन, अब म निस्केँ, अब फेरि गाग्रीको लाइन लाग्न सक्छ है। है, ट्याङ्करमा व्यवसाय गरिराख्नु भएको थियो तिलक राई, यो मनोजजीहरू कता कता सबैजना त्यो थिए नि त त्यतिखेर नगरपालिकामा, होइन? कि को थियो तपाईँलाई सोधेको?
उहाँहरू नै थियो होला, होला होइन, कुन टाइममा हो त्यो समय अनुसार
हो तपाईँ होला नभन्नु न, तपाईँ धरानकै हो। अनुहार देखाइदिनु त उहाँलाई, उहाँको अनुहार देखाइदिनु। तपाईँ धरानकै हो?
धरानकै हो।
धरानकै हो। को थियो त त्यतिखेर मेयर?
त कुन कार्यकाल होइन, कुन कार्यकालको कुरा गर्नुभएको?
वडा अध्यक्ष थियो कि थिएन उनीहरू? सुन्नु न, सुन्नु न, तिलक राई मेयर हुँदाखेरि यो मनोज भट्टराई, तिलक राई, मन्जु भण्डारीहरू थियो कि थिएन त्यहाँ नगरपालिका?
अब त्यहाँ तारा सुब्बा पनि थियो, तिलक राई, अब कार्यवाहक पनि भयो थियो, त्यही त को थियो होला भन्ने कुरो नि।
अनि त्यतिखेर सचिवालय, मेयरको सचिवालयमा त 29वटा तपाईँको छैन के अरे ट्याङ्करको त लिस्ट रहेछ। अनि कुन चाहिँ ट्याङ्करलाई भन्नु, आज त बिजी छौँ हामी, अब त भयङ्कर बिजी, पर्सि मात्रै आउँछ है पालो है, अर्कोलाई छैन। त्यसरी पानी बेचिरहेर त कहाँबाट भन्दा त ट्रङ्क लाइनबाट पो रहेछ फेरि। यहाँ माथि आउने पानी तलैदै छेदन गरेर त्यहाँबाट ट्याङ्करमा हालेर ट्याङ्करको व्यवसाय गरिरहेको छ। अनि त्यसको विरोध गरेको ट्याङ्करवालाहरू सबै रिसाएर मसँग, ट्याङ्कर तँलाई जिम्मा दिन्छु भनेर हुन्छ, 1000वटा भए पनि लिन्छु ल्याउनुहोस् भनेको ल्याएन, फेरि राख्नु पर्यो भनेको क्या म चाहिँ लाइन लगाएँ।
धरानमा बजेट झार्न सक्ने चाहिँ को त नेता?
त्यतिखेर त्यस्तो थियो। यसले गर्दाखेरि सुन्नु न, धरानमा बजेट हो, राम्रो प्रश्न गर्नुभयो, राम्रो प्रश्न गर्नुभयो।
धरानमा बजेट झार्न सक्ने हामीलाई त म धरानवासी हो, धरानलाई त चाहियो नि त, बजेट झार्नु पर्यो, त्यहाँ गएर कराउनु पर्यो, अलिक दह्रो खालको नेता को त?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, मनोज भट्टराई कराउँछ त धरान हर्क साम्पाङ भन्दा धेरै? उसलाई पत्याउँछ मान्छेले? पत्याउँछ?
होइन,
जो मान्छे सुन्नु न, प्रचण्ड प्रधानमन्त्री हुन्छ, कस्तो तपाईँले कल्पना गरेर बसेको?
प्रचण्डसँग निकै होइन, प्रचण्ड निकै ठुलो हेभीवेट नेता,
हेभी वेट
प्रश्न नै भएन।
प्रश्नै गलत भयो। सुन्नु है, यहाँ सुन्नु,
गलतै हो।
प्रश्न गलत भयो।
अब यहाँ सुन्नु हो, त्यही मलाई स्वतन्त्र मेयर देखेर बजेट नदिएको कारणले म अब यो देशको प्रधानमन्त्री बन्न जाने हो क्या। म गर्छु काम, म गर्छु काम।
त्यसपछि बजेट हराएर आउँछ।
तपाईँहरूले राम्रो बुझ्नु न, 10 लाख रुपियाँमा 1 करोडको काम गर्ने मेयरले है यो देशको त्यो ठाउँमा पुगेर काम गर्नु पायो भने विकास कति होला? उहाँले त विभेद गर्नुभयो नि, धरान जनतालाई विभेद गर्नुभयो। गाग्री बोकेर गइन्जेल भएँ म, हो कि होइन भन्नु न है। त्यसले गर्दाखेरि त्यो विभेद नहोस् भनेर पनि मलाई भोट हाल्नुपर्छ। धरानलाई मात्रै होइन, नेपाललाई सबैलाई विभेद गरेको छ। कुरा बुझ्नुभयो नि? कोठा कोठा पैसा राख्ने, कोठाको कोठा पैसा राख्ने होइन, डलर राख्ने, टिपरका टिपर सुन ओसार्ने, यस्ता फटाहरूले जित्छ? नहुने नहुने कुराहरू है, त्यो चिज छ। त्यसले गर्दाखेरि हामी चुनाव जित्छौँ। सम्पूर्ण तपाईँको चाहिँ नि नगरवासी, सम्पूर्ण तपाईँको चाहिँ नि नेपालका पूर्वदेखि पश्चिमसम्मकै मतदाताहरूलाई मेरो अनुरोध छ, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, नत्र भोलि यो देशै नरहन पनि सक्छ होइन। त्यतिखेर फेरि हो रहेछ उसले भनेको सुन्नु पर्थेछ भन्नेतिर लाग्नु नपरोस्।
हिजो तपाईँ त्यो कार्यालयबाट निस्किँदै गर्दाखेरि एउटा भिडियो फेरि भाइरल बनाइरहेको थियो कि, त्यो मोटरसाइकलमा आउनुभएको सायद खानेपानी बोर्डको होला, अनि राजीनामा दिएर फेरि सरकारी सुविधा
कस्तो? मैले यहाँ दिएँ त ऊ खानेपानीको अघि तपाईँ ढिलो आउनुभयो कि हो, यस्तो हुन्छ।
ए ए ए त्यही त, ए
खानेपानीको ब्यालेन्स पनि सुनाइसकेँ, खानेपानीको उ त्यो होइन, त्यो दिइसकेँ।
अँ
अरू जस्तो तपाईँको चाहिँ नि कब्जा गरेर कुदिन्छ नि पूर्व प्रधानमन्त्रीहरू, त्यस्तो होइन है।
हिजो
हेलमेट पनि दिए होइन, त्यो हेलमेट चाहिँ मेरो गिफ्ट हो, मैले गिफ्ट दिएको
हिजो त्यहीँ बुझाइदिएको भए हुँदैन थियो त्यो।
होइन, त्यस्तो हुँदैन थियो। अनि म चाहिँ हिँड्दै आउनु पर्थ्यो, हिँड्दै आउनु पर्थ्यो।
अँ
हजुरले एक दुई महिना चढ्थ्यो, हजुरले छिटै बुझाउनु भयो, सुसंस्कृत।
मैले हिजो बेलुका राजीनामा दिएँ, आज बिहान लैजाऊ है भनेर खानेपानीलाई साथीलाई मैले चाबी दिइसकेँ।
अँ ए ए ए।
ब्यालेन्स पनि मैले भनेको छु, साथीहरूबाट लिनु होला है। अलिक ढिलो आउनुभयो तपाईँहरू। ल, अरू केही छ प्रश्न? छैन होला। ल ल।